एज अ डान्सर एक्टिङ अझै म सिक्दैछु, त्यो पोख्त हुनै सकेको छैन। एज एन एक्टर पनि मैले कतिजना देखेको छु खासै जिउ नहल्लिने होइन, र क्लाइम्बिङ त it's a whole different level. So एकदमै इस्ट वेस्ट नर्थ साउथ भने जस्तो यो सबै कुराहरू, इभन लाइक डान्सिङ गर्नेले एक्सन गर्न गाह्रो हुन्छ, एक्सन गर्नेले डान्सिङ गर्न पनि गाह्रो हुन्छ, इभन दो फिट भए पनि, because
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, नृत्य कलाकारको रूपमा लोकप्रियता हासिल गरेकी नायिका कविता नेपाली यति बेला फेरि दोस्रो चलचित्रमा जोडिएकी छिन्। उनी नयाँ चलचित्र अन्तिम दाउमा अनुबन्धित भएकी हुन्। चलचित्र अन्तिम दाउको आज काठमाडौँमा एक समारोहबीच घोषणा गरिएको छ। यो चलचित्रमा कविता नेपालीसँगै अर्पण थापा, विजय लामा, सुशाङ्क मैनाली, निश्चल प्रधान लगायतको मुख्य भूमिका रहेको छ। नृत्य कलाकार कविता नेपालीले अहिले पनि आफूलाई नायिका नभएर नृत्य कलाकारको रूपमै लिने गरिएको बताएकी छिन्। उनले यसअघि चलचित्र एक्लोबाट नायिकाको रूपमा डेब्यू गरेकी थिइन्। उनी अझैसम्म किन नायिकाको रूपमा स्थापित हुन नसकेकी हुन्? चलचित्र अन्तिम दाउको बारेमा कविताले के भनिन्? यो चलचित्रबारे अर्पण थापा, विजय लामा लगायतका कलाकारले के भने, उनीहरूको भनाइ यो भिडियोमा प्रस्तुत गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं अन्तिम दाउका कलाकारसँगको कुराकानीतर्फ।
एक्टिङ गर्न यस्तो गाह्रो हुन्छ होइन डान्सरले, तर एक्टरले डान्स गर्छ भन्ने पनि हुँदैन कि। मलाई एज अ डान्सर एक्टिङ अझै म सिक्दैछु, त्यो पोख्त हुनै सकेको छैन। एज एन एक्टर पनि मैले कतिजना देखेको छु खासै जिउ नहल्लिने होइन, र क्लाइम्बिङ त it's a whole different level. So एकदमै इस्ट वेस्ट नर्थ साउथ भने जस्तो यो सबै कुराहरू, इभन लाइक डान्सिङ गर्नेले एक्सन गर्न गाह्रो हुन्छ, एक्सन गर्नेले डान्सिङ गर्न पनि गाह्रो हुन्छ, इभन दो फिट भए पनि, because mobility different हुन्छ हाम्रो बोन्सहरूको होइन, मुभमेन्ट डिफ्रेन्ट हुन्छ। र मलाई चाहिँ किन यो सबै कुरा चेज गरिरहेछु भन्दाखेरि चाहिँ त्यो लाइफमा किक चाहिरहेछ क्या मलाई चाहिँ, हुन्छ नि हजुरको डान्स गऱ्यो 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 होइन, अनि त्यसपछि नेक्स्ट लेभल के त फर्स्टमा चाहिँ, because नेपालमा अझै पनि टु बी अनेस्ट भन्दा डान्सिङको करियर बिल्डअप भएको छैन। अलिकति हेर्दाखेरि घर चलाउनै पर्छ, एकदमै हम्बल फ्यामिलीबाट बिलोङ्स गर्छु र डान्सिङ गरेर मात्र घर चल्न अलिक गाह्रो भयो। त्यसपछि हामीले मिलेर कम्पनी खोल्यौँ फ्रेम इन मोसन भनेर। ठिक छ अब सौभा बनाऊँ न त भनेर सिरिज आर्ट गऱ्यौँ, एक्टिङ एक्सप्लोर गऱ्यौँ। विमलजी हुनुहुन्थ्यो त्यसमा, हाम्रो सरिता गिरी दिदी हुनुहुन्छ, एकदमै सम्झिन्छु, एक्टिङमा धेरै हेल्प गर्नुभएको छ सरिता गिरी दिदीले पनि। एक्टिङ त्यहाँबाट बुझ्दै गएँ सौभाबाट, एकदमै डिफ्रेन्ट लेभल रहेछ, एक्सप्लोर गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, त्यो अझै किक मिलिरहेको थिएन लाइफमा, स्ट्रङ थिएन, किन भन्दा एजले अझै पनि कच्चा छु म, कहिले केही प्याचपुच बोलिदिइहाल्छु मिडियामा, कहिले केही प्याचपुच भइहाल्छ, खुस्किहाल्छ, मान्छे हो, जिब्रोमा हड्डी छैन, अझ मच्योरिटी पनि आएको छैन एजले गर्दा। अनि तर म फेरि मच्योर हुन चाहन्छु, बलियो हुन चाहन्छु, त्यसको खोजीमा थिएँ। एउटा माउन्टेन क्विन र नो माउन्टेन क्विन र हजुरको 14 पिक भन्ने डकुमेन्ट्री हेरेँ मैले एक्लो मुभीको ग्राउन्डमा, विजय लामा सर पनि हुनुहुन्थ्यो त्यहाँनिर। हिमाल चढ्यो भने चाहिँ बलियो हुन्छ भन्नुभयो है लापा दिदीले। अनि केटी मान्छे त्यस्तो बलियो कसरी भयो हिमाल चढेर होइन, सगरमाथा चढेर, मलाई नि बलियो हुनुहुन्छ भनेर म जोसेर गएको क्या चढ्नलाई। सगरमाथा चढ्दा चढ्दा मैले अहिलेसम्म 3टा हिमाल चढिसकेँ, फेरि चढ्छु किन भन्दा हिमालले साँच्चीकै बलियो बनाउँदो रहेछ क्या। सो त्यो भनेको चाहिँ म बलियो हुनुको लागि, म आफूले आफूलाई खोज्नको लागि भयो। र एक्टिङ भनेको चाहिँ प्यासन अहिले क्रिएट भइरहेको छ लाइफमा, के गर्ने, कसरी ड्राइभ गर्ने, कसरी लिएर जाने भने मेरो फाउन्डेसन चाहिँ मैले डान्सलाई बनाएँ। सो रमाइलो भइरहेछ, यही लुपमा चलिरहेको छ। मेबी इन फ्युचर के आउँछ थाहा छैन। अब प्याराग्लाइडिङ क्लास नै जानु मन छ, निश्चल दाई हाम्रो पाइलट पनि हुन्छ, ग्लाइडर चलाउनुहुन्छ, दाइले गर्दा फेरि इन्ट्रेस्ट आएको छ कि अब you never knows, next year म अब ग्लाइड उडाएर आउँछु होला क्या। सो एक्सप्लोर गर्दै जाने हो लाइफमा। लास्टमा मर्ने बेला चाहिँ ला सेट मैले यो गरेन चाहिँ नहोस्, मन लागेको कुरा आहा मैले के के गरेँ जिन्दगीमा भनेर मर्नु भयो, मेरो चाहिँ त्यही सिद्धान्त हो। Thank you.
मेरो प्रश्न चाहिँ कविताजीलाई, हजुरले यति धेरै काम गरिसक्नुभयो, दर्शकको मायाहरू पनि पाइराख्नु भएको छ, एज अ डान्सर, एक्टर तपाईँले सगरमाथा पनि चढिसक्नु भएको छ, सबैबाट सबैको माया पाइराख्नु भएको छ। अब एज अ मेकर चाहिँ तपाईँले कतिको माया र साथ पाउनु होला त यो अन्तिम दाउबाट?
म त मेकर होइन हजुर, मेकर एकदम हुनुहुन्छ।
होइन, के अरे प्रोडक्सन टिम त हजुरहरूकै हो नि त, त्यही भएको भएर।
हजुर हजुर हजुर, हामी सबैजना हो, सबैजना मिलेर हो। यहाँ मध्येमा, यहाँ बसेको मध्येमा एकजनाको मात्रै पिलर हल्यो भने पनि होइन यो फिल्म बन्दैन। सो we all are हुन्छ नि मेकिङ this dream. हामी सबैजनाको I think अन्तिम दाउ नै जस्तो लाग्छ लाइफको लिएर, because Vijay sir पनि रिटायर हुन लाग्नु भएको छ। त्यसपछि पाइलटमा सर अब लास्टमा सरले भन्नुभएको थियो क्या मलाई एउटा कुरा, कवि अब हुन्छ नि मलाई अझ कस्तो गर्नु मन छ भनेर भन्नुभएको थियो। अनि यत्रो एज हुनु भइसक्यो होइन, मेरो बाबाभन्दा ठुलो एजको हो सर, तर I know दाइ जस्तो देख्नुहुन्छ, ब्याक छ, ट्र्याप छ सरको, पुरै फिटनेस बडी बिल्डर हुनुहुन्छ होइन, एक्सन गर्नु मन छ र उहाँले सक्नु पनि हुन्छ कि हामीभन्दा ओभर ड्युटी गर्नुहुन्छ। एक्लोमा मैले देखेको, म थाकेर सुतिसकेँ, ब्ल्याङ्केट ओढेर बसेको छु, सर लिटरली हाफ नेकेड होइन, पुरै च्यातेको लुगा लाएर -15 डिग्री सेल्सियसको टेम्परेचरमा बिहानदेखि बेलुकासम्म काम गर्नुभएको मैले देखेको छु क्या। त्यस्तो यङ पर्सनालिटी, त्यति स्ट्रङ मान्छे होइन, why not गरौँ न त एक्सन मुभी होइन। त्यही माथि अब अर्पण दाईको त कुरै छोडिदिउँ होइन, हजुरको धेरै कुरा सिक्न मन छ र यो फिल्म हामी सबैजना मिलेर बनाउने हो, सबैजनाको हातमा छ यो। अब फेरि यस्तो पनि हुन्छ कि मैले कुरा घुमाउनु कारण चाहिँ एज अ मेकर भनेर आयो भने पछि फेरि मलाई काम नदेला भनेर हो। सो सबैजना हो, हामी सबैजना मिलेर यो अन्तिम दाउ बनाउने हो र यसलाई राम्रो गर्ने हो। सो मेरो पनि लाइफ त्यति धेरै एज भएको छैन, तर मेरो लाइफको अन्तिम दाउ नै हो। सो सबैजनाले माया गरिदिनु होला। Thank you.
Okay, अघि हजुरले भन्नुभयो स्क्रिप्ट आउँछ, एक दुईवटा मिटिङ हुन्छ, फेरि क्यान्सल भइहाल्छ, काम भनेको जस्तो गर्न पाउँदैन। अब आफैले फिल्म बनाएपछि आफूलाई मन लागेको क्यारेक्टर आफै गर्ने भनेर फिल्म बनाउन तम्सिनु भएको हो कि अरू अरू केही कुराहरू पनि छ यसमा?
आफ्नो लागि पनि एकदमै मन छ बनाउनुको लागि फिल्म होइन। भाउ भन्ने फिल्म हजुरहरूले अस्ति नै शोभाको प्रिमियरमा देख्नु पनि भयो होला, टिजर सबै फ्लोरमा गइसकेको, सबै भइसकेको। विजय सरको ब्याकको इन्जुरीको कारणले गर्दाखेरि अलिकति पुस भयो भने प्यारालाइज हुने चान्सेस, तलको दुइटै खुट्टा नचल्ने, त्यस कारणले त्यो हामीले प्रोजेक्ट ड्रप गरेर चाहिँ यो गर्यो। यो चाहिँ किन गरेको भन्दाखेरि विजय सर पनि I think साथीलाई धेरै मान्नुहुन्छ, जस्तै उहाँको क्लोजमा विमल सर हुनुहुन्छ, हाम्रो भीम विशी दाईहरू हुनुहुन्छ, उहाँ एकदमै साथीलाई मान्नुहुन्छ कि। अनि साथीको बारेमा फिल्म नेपालमा बनेकै छैन कि होइन, त्यस कारण अलिकति मैले खोलिदिएँ, तर पुरै स्टोरी चाहिँ खोल्दिनँ म। र उहाँलाई चाहिँ बुढेसकाल भयो भने चाहिँ साथीहरू कस्तो होला त, बुढेसकालमा केटाहरूको कुरै छुट्टै हुन्छ नि त नि होइन। अनि त्यो विषयमा होला, के के विषयमा उहाँलाई त्यो क्युरियोसिटी हुने क्या, उहाँको दिमाग जहिले चलिराख्ने। त्यस कारणले गर्दा यो फर्स्ट टाइम अन्तिम दाउको स्क्रिप्ट सुनाउँदा त हामी त सक भएको है विमलजी, कहाँबाट आयो यो कुरा उहाँको दिमागमा भनेर के खतरा लाग्यो। अनि त्यही विषयमा अब सबैजना आर्टिस्टहरू पनि जोडिनु भयो हामीसँग होइन, अनि त्यही अब बनाउने चक्करमा पनि छौँ। अब तपाईँको अब अरू स्क्रिप्टहरू आउने जाने त्यो अब कामको विषय हो, भन्न सकिँदैन, हातमा भाग्यमा लेखेको छ भने हुन्छ, भाग्यमा लेखेको छैन भने हुँदैन। सो त्यसलाई धेरै फोकस नगरिकन अहिले चाहिँ अन्तिम दाउलाई अगाडि राखेको छौँ हामीले, किन हेल्थको इस्युजहरू छ। इभन म पनि परिपक्व भएको छैन, धेरै कुरा सिक्नु बाँकी छ मैले पनि। मेबी इन फ्युचर आउला, वुमेन लिडमा जस्तै सुषमा दिदीहरूले गरिरहनु भएको छ, अहिले प्रियङ्का दिदीले गरिरहनु भएको छ, एकदमै इन्सपायर हुन्छु म, त्यस्तो खालको केही आउन सक्छ इन फ्युचर पनि। Thank you.
अर्पण दाईलाई सोधौँ न, सबैको म्यानिफेस्ट, सबैले म्यानिफेस्ट गर्नुभएको रहेछ हजुरसँग काम गर्न पाऊँ भनेर। हजुरको लागि चाहिँ अन्तिम दाउ के हो? हजुरको अन्तिम दाउ चाहिँ के हो त अब लाइफमा?
अब नढाँटी भन्दाखेरि कुनै पनि सिनेमा गर्दाखेरि त्यस हरेक सिनेमा अन्तिम दाउ हुन्छ होइन, त्यसले करियर बनाउनु पनि सक्छ, भत्काउनु पनि सक्छ होइन। So whatever we do in our life, त्यो एभ्री पोसिबल वेमा चाहिँ राम्रो होस् भन्ने सबैको चाहना र इच्छा हुन्छ। तर यसको एउटा इन्ट्रेस्टिङ फ्याक्ट अघि पनि मैले भनेको थिएँ, स्क्रिप्ट र मेरो एक्चुअल एज चाहिँ म्याच गर्छ कि I'm in the same position to के अरे जो चाहिँ स्क्रिप्टको क्यारेक्टर छ होइन। सो I think त्यसले गर्दाखेरि चाहिँ it will be more interesting जस्तो लाग्छ मलाई चाहिँ।
विजय सरको पनि अन्तिम दाउ सोधौँ अनि त्यसपछि हामी बिदा हुन्छ। उहाँलाई पछाडिबाट भयो भयो गरिसक्नुभयो।
पहिले त एउटै कुरा मात्रै भन्न चाहन्छु, अबको नेपालको चलचित्रको भविष्य कलाकार मेकर्सको हातमा मात्रै नभएर है तपाईँ पत्रकारहरूको हातमा छ।
म सधैँ बिहान उडेर विदेशबाट फर्किँदाखेरि मेरो मन दुख्छ। सुनिदिनुहोस् है यो कुरा। अस्कीको नामलाई तपाईँहरूले स्वीकार्नुहुन्छ कि अस्वीकार गर्नुहुन्छ तपाईँको हातमा छ, तर हामी एउटै परिवार हौँ। माया गरेर प्यासनेटली तपाईँ पनि गरिदिनुहोस् काम, हामी पनि गरौँ, यो चलचित्र बन्छ। र अर्पण, कविता, के अरे विमल, पेम्बा, निश्चल अनि Shashank, of course thank you very much. हामी भविष्यमा पनि यसरी नै भेट्ने चाहना छ हाम्रो, होइन? तर यो अन्तिम दाउ चाहिँ तपाईँले सोध्नुभयो नि, मेरो रिटायरमेन्ट आइसक्यो। हुनु म 58मा रिटायर भएको, त्यतिखेर मेरो आइडी कार्ड पर्मानेन्टबाट टेम्पोरेरी उनीहरूले मलाई कन्ट्र्याक्चुअल दिँदाखेरि म रोएको थिएँ कि त्यो भिडियो मैले अहिलेसम्म निकालेको छैन। अब मेरो 65 वर्षपछि त मेरो यात्रा भनेको यहाँ मात्रै हो। सो अन्तिम दाउ होइन, यो त मेरो सुरुवाती दाउ हो कि, यो सुरुवाती दाउ हो यो है। अबको नयाँ आयाम थप्नलाई अन्तिम दाउ जोडेर सुरुवाती दाउ मात्रै मेरो।
केशवजीलाई सोधौँ न एउटा। फर्स्टमा त हजुरलाई केयर गर्न भन्न चाहन्छु, टेक केयर भन्न चाहन्छु। अनि अर्को कुरा के हो भने हजुरले आफ्नो ब्याक पेन भएको कारणले चाहिँ यो मुभीमा काम गर्न सक्नु भएन, एज अ क्यारेक्टर काम गर्न सक्नु भएन। एक्सनै गर्नुपर्छ भन्ने छैन नि त, त्योभन्दा अलिकति सजिलो क्यारेक्टर गर्नुभएको भए पनि हुन्थ्यो, किनभने कता कता हजुरभित्र पनि अभिनयको हुटुटी एकदमै धेरै छ र आफैले फिल्म बनाउँदै गर्दाखेरि आफूले एउटा क्यारेक्टर चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो कि लागेन तपाईँलाई?
फर्स्ट अफ अल त जब बनाउँदाखेरि मलाई के थियो भनेपछि या त मैले डाइरेक्सन गर्नु सक्छु या त मैले खेल्नु सक्छु। सो मेरो अलरेडी मुभी आइरहेछ जो मैले गर्ने हो, पोस्टपोन मात्रै भएको नि ब्याकले गर्दा। त यसमा मैले डाइरेक्सनमा मात्रै फोकस गर्नु चाहेको थिएँ कि एज अ मेकर। अनि एक कुरा मैले भन्नु चाहेँ, I think कविलाई थाहा छ कि थाहा छैन, धेरै वर्ष पहिला मैले मेनिफेस्ट गरेको थिएँ अर्पण दाईसँग काम गर्नको लागि। त यो मैले अहिले स्टेजमा भनिरहेको छु। एउटा हामी टिजर हेरिरहेको थिएँ, I think LC2 को, त्यो दाई सडनली उहाँ आउनुभयो, अल the टिजरमा दाईको एक डायलग मलाई अहिले पनि याद छ। दाईले भन्छ हामीले उनीहरूको चुस्नुपर्छ पैसा। म त्यस्तो मतलब फर्स्ट टाइम, किनकि मेरो न्यू थिएँ म नेपालमा होइन, अनि त्यो क्यारेक्टर त नि मलाई दाईको नाम पनि थाहा थिएन। त्यति बेला मैले भने कवि यो दाईसँग काम गर्नु छ है कहीँ न कहीँ, त आज त्यो जुडे। सो it's all about त्यो मैले एज छ नि म गर्छु, ब्रेक लिएँ भनेपछि अहिले मेरो ब्याक ठिक भयो भने म कति गर्छु कति गर्छु, लेकिन एक्सनभन्दा पनि मलाई चाहिँ मुभीमा एज अ मेकर पनि आउनु मन छ, किनकि आइडियाज छ त्यो छ भनेर। त्यही भएर यो अन्तिम दाउ मैले डाइरेक्सन गर्नु चाहेँ
अस्कीको नामलाई तपाईँहरूले स्वीकार्नुहुन्छ कि अस्वीकार गर्नुहुन्छ तपाईँको हातमा छ, तर हामी एउटै परिवार हौँ। माया गरेर प्यासनेटली तपाईँ पनि गरिदिनुहोस् काम, हामी पनि गरौँ, यो चलचित्र बन्छ। र अर्पण, कविता, के अरे विमल, पेम्बा, निश्चल अनि Shashank, of course thank you very much. हामी भविष्यमा पनि यसरी नै भेट्ने चाहना छ हाम्रो, होइन? तर यो अन्तिम दाउ चाहिँ तपाईँले सोध्नुभयो नि, मेरो रिटायरमेन्ट आइसक्यो। हुनु म 58मा रिटायर भएको, त्यतिखेर मेरो आइडी कार्ड पर्मानेन्टबाट टेम्पोरेरी उनीहरूले मलाई कन्ट्र्याक्चुअल दिँदाखेरि म रोएको थिएँ कि, त्यो भिडियो मैले अहिलेसम्म निकालेको छैन। अब मेरो 65 वर्षपछि त मेरो यात्रा भनेको यहाँ मात्रै हो। सो अन्तिम दाउ होइन, यो त मेरो सुरुवाती दाउ हो कि, यो सुरुवाती दाउ हो यो है। अबको नयाँ आयाम थप्नलाई अन्तिम दाउ जोडेर सुरुवाती दाउ मात्रै मेरो। Thank you.
Thank you, thank you so much, best.
दिनुको लागि। त म सानो एक स्टोरी भने, म योभन्दा पहिला एउटा एक्सन मुभी बनाइरहेको थिएँ। किन म लाइक हिरो नखेलेर मुभी किन बनाइरहेको छु, यो सबैको वो होला, किन अचानकमा डाइरेक्सनमा। सो एक मुभी हामीले प्लान गरिसकेको थियो, उसको अल प्रिपरेसन भइसकेको थियो। मेरो ब्याकको इन्जरी 2011मा भएको कारणले अहिले त्यो नेपालीमा के भन्छ बल्झ्यो, L4 L5 S1 त्यो नस च्यापिरहेको छ। त डक्टरले, हाम्रो डक्टर दाई यतै छन् तिरुवास दाई, उहाँले 3 महिना केही नगर्दिन्छु, सर्जरीमा जानु पर्नु सक्छ भने। त्यही भएर यो एउटा स्टोरी थियो मसँग। अनि यसमा हामीले प्लान गऱ्यौँ विमल सर र मैले, let's do it. अनि यो आँट कहाँबाट आयो त? किनकि नयाँ मेकर भइसकेपछि हजुरहरूलाई पनि थाहा छ, फाइनेन्सियली अझै हजुरको प्रड्युसर पाउँदैन, नयाँ भन्ने बित्तिकै के बनाउँछ के बनाउँछ भनेर उहाँहरूले धेरै लाइक रिजेक्सन पाएँ मैले। त्यसपछि मलाई जो पावर आएको छ यो क्यामेराको पछाडि छन् तिनीहरू मान्छे, जस्तै अल the मेरो टेक्निकल टिम, पोस्ट प्रोडक्सनदेखि लिएर डिओपी लिएर मेरो एक्सन डाइरेक्टर, कलरिस्ट, हाम्रो राम दाई एडिटर, मतलब जति पनि हाम्रो टिममा छन् पोस्ट, उहाँले भनेपछि तिमी आँट हामी छौँ। त्यसपछि मैले हर टाइम सताउने भनेको एउटा मान्छे गजित बिष्ट, जहिले पनि जाने फोन गर्ने, दाइ के गरौँ, दाइ यस्तो हो, ए भाइ तँ टेन्सन नले, ठिक छ गर, म छु, टेन्सन नले भन्यो। त्यसपछि स्टोरी बढ्दै गयो बढ्दै गयो, अनि त्यसपछि सङको लागि म भीम दाईसँग गएँ, दाई मलाई प्लिज हेल्प चाहियो, कसरी गर्ने? भीम दाईले भाइ त अगाडि बढ, म छौँ। त्यसपछि भीमासँग कुरा गरेँ, ब्रदर नयाँ आँटिरहेको छ के गर्ने? यार I am there, don't worry, गर भन्यो। सबैले त्यसरी मलाई पुस गर्यो। त्यसपछि कविसँग मैले कुरा गरेँ, के गर्ने त यसमा, अब यस्तो यस्तो छ, क्यारेक्टर एकदम हाई लेभलको छ, कसरी गर्ने त, हामीलाई त कसैले अब नयाँ मेकर भइसकेपछि त ठुलो आर्टिस्टले पत्याउँदैन, स्क्रिप्ट माग्छ, त्यसपछि फेरि के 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 सोध्छ होइन, अनि आफूले पनि धेरै रिएक्सन खाइसकेपछि डर लागिरहेको थियो ठुलो आर्टिस्टसँग कुरा गर्नुको लागि। कविले भन्यो, मैले भने कवि मेरो माइन्डमा जो मेन हाम्रो एक वान अफ the character छ लिडमा विजय सर हो, कसरी कुरा गर्ने? कविले भन्यो म कुरा गर्छु। सरसँग कुरा भयो, सरले I am there भन्यो। त्यसपछि डर लागेको कुरा अर्पण दाईसँग जाने, कसरी जाने, किनकि अर्पण दाईले प्राय मुभी गर्नुहुन्न। सो त्यो मेरो माइन्डमै बसालिदियो कि सबैले। मिटिङ बस्नुको लागि पनि 4-5 बार सोच्नु पर्यो मैले। फेरि अनिश भाइले ल म लिएर जान्छु नि, स्टोरी सुनाउनुमा के जान्छ, सुनिसकेपछि दाईलाई एक दिन दुई दिन लिनुभयो, तेस्रो दिन हामीले कन्ट्र्याक्ट गरेर दाई पनि आउनुभयो। त्यसपछि मलाई धेरै पटक मैले दाईलाई एक अभिनयमा हेर्दाखेरि उहाँको भित्र त्यो रहेछ, लाइक अभिनय गर्ने आश रहेर दाईलाई पनि मैले दाई यो क्यारेक्टर हजुरले गर्नु। शशाङ्क दाईको कुरा गर्दाखेरि दाई कसलाई लिने त मैले गजित दाई, इभन मैले कमसेकम होला 5-6 मेकरहरूलाई सोधेँ कि सबैले शशाङ्क दाईको नाम लियो, त उहाँ पर्फेक्ट हो भनेर मलाई भन्नै परेन, शशाङ्क दाईमा केही भन्नै परेन कि ठ्याक्कै उहाँको नाम आयो, ल दाईले पनि ओके गर्यो। पेमा अङ्कल, म अङ्कलै भन्छु, उहाँलाई मैले काम गर्दा दुश्मन हेरेको हेरीबाट चिनेको हो, नाच बाई नाच। उहाँको जो क्यारेक्टर छ, म पहिल्यैदेखि अङ्कललाई के भनेको थिएँ भने अङ्कल म जे दिन मुभी बनाउँछु नि हजुर त्यहाँ हुन्छ, किनकि उहाँको भित्रको जो क्यारेक्टर जो आर्टिस्टिक गर्ने इच्छुक छ, किनकि हङ्ग्री छन् कि उहाँ पनि केही गर्छु भनेर, त्यही भएर पेमा अङ्कल प्लिज गरिदिनुपर्छ भने चाहिँ ल I am there भनेपछि त्यो अल the team होइन। अब कवि त ब्याकबोन भइहाल्यो अब यो कम्पनीमा म जबदेखि नेपाल आएको छु त्यहाँदेखि। So thank you so much सबलाई जो क्यामेराको पछाडि पनि छन् अनि यता पनि छन्, हजुरहरूले गर्दा यो मुभी बन्ने हो, हिम्मत गरेको छु। अब म मिडियालाई पनि के भन्नु चाहेँ भनेपछि प्लिज हेल्प गरिदिनु होला। Thank you so much everyone, मलाई बिलिभ गर्नुको लागि thank you so much है, यति भन्नु चाहेँ।
ल, हाम्रो तर्फबाट पनि thank you so much यो इन्फर्मेसनका लागि।